नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै धेरै समय पश्चात एउटा सपनाफल लिएर प्रस्तुत भइसकेको छु। र आजको विषयवस्तु रहेको छ सपनामा तपाईले माछा देख्नु। माछा कुनै पनि प्रकारको होस्, तपाईले बाम माछा, सानो झिँगे माछा अथवा तपाईका ठुला डल्फिन माछाहरू या कुनै समुद्री खालका ठुला ठुला माछा या पोखरीमा तलाउमा तपाईले कस्तो अवस्थामा कसरी तपाईले माछालाई झिक्नुहुन्छ, यी यावत कुराहरू तपाईको धमिलो पोखरीमा धमिलो अवस्थामा माछा देख्नु, माछा मरेको देख्नु या तपाईले माछा समातेको देख्नु या माछा खाएको देख्नु या माछाहरू पौडेको खेलेको देख्नु, तपाईले लहरे माछाहरूको ताती लाएर हिँडेको देख्नु या सङ्गुलो पानीमा जलमा त्यस्ता माछालाई देख्नु, अनेक प्रकारका यहाँ माछा देख्नुका पनि धेरै अवस्थाहरू हुन्छन्। तपाईको माछा पनि कति कत्रा भन्ने कुरा हुन्छ। यसको आधारमा तपाईले सबभन्दा पहिलो कुरा त सपनामा माछा देख्नु कस्तो हुन्छ यो बारेमा आज म तपाईलाई छर्लङ्ग पार्नेछु। त दर्शकवृन्द, सपनामा माछालाई अत्यन्तै राम्रो मानिएको छ। सपनामा माछा देख्नु तपाईको जीवनमा जब कुनै ठुलो सफलताले पाइलो टेक्दैछ या तपाईको ठुलो विदेश यात्रा तपाईको सफल हुनेवाला छ या तपाईलाई धन, मान, सम्मान, पदवी, राज्य, लक्ष्मी, ऐश्वर्यको प्राप्ति हुनेवाला छ भने तपाईले सपनामा माछा देख्नुहुनेछ। यो एउटा तपाईको वैज्ञानिक सपनाको आधार हो। सपना भनेको अन्तःकरणको तपाईको निदाएको बेलामा अचेत अवस्थामा पनि अन्तरात्मा तपाईको सचेत भइरहेको हुन्छ र तपाईको भविष्यमा आउने भावी सङ्केतलाई सपनाले सङ्केत गरिरहेको हुन्छ। र हरेक सपनाहरू आफैमा अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै विशेष हुने गर्दछन्। र तपाईले सपनामा यदि माछालाई देख्नुहुन्छ भने माछालाई कस्तो प्रतीक मानिएको छ भन्नुहुन्छ भने राज्य, लक्ष्मी तथा ऐश्वर्यको प्रतीक भनेर माछालाई मानिएको छ। भगवान विष्णुको अवतार पनि हो मत्स्य अवतार। तसर्थ माछालाई यदि तपाईँले सपनामा देख्नुहुन्छ भने अत्यन्तै अति उत्तम मानिएको छ। तर यसका अवस्थाहरू छन्, कस्तो कस्तो अवस्थामा कुन कुन परिस्थितिमा तपाईँले यदि सपनामा माछालाई देख्नुहुन्छ भने कस्तो खालको फल तपाईँले पाउनुहुन्छ त आज यसको म जानकारी छर्लङ्ग गराउनेछु। त्यो भिडियोलाई अन्तिमसम्म कतै पनि स्किप नगरिकन, कतै पनि भिडियोलाई नकटाइकन, नदोहोऱ्याइकन सुन्नुहोला, पुरा सुन्नुहोला। कहीँ पनि तपाईँले छोड्नुभयो भने कुनै पनि जानकारी यहाँ छुट्न सक्नेछ। हजुरको लागि नै बनाएको भिडियो छ। त दर्शकवृन्द, यदि तपाईँले सपनामा माछालाई तपाईँले कुनै सानो खाल्टो अथवा सानो पोखरी अथवा सानो एउटा तपाईँले कुवाबाट या इनारबाट यसरी तपाईँले कुनै माछा समात्नुभयो अथवा त्यस्तो ठाउँमा माछा तपाईँले देख्नुभयो, सानो इकाइमा तपाईँले माछालाई देख्नुभएको छ भने धनलाभ त हुनेछ, तर छोटो खालको भन्नाले सानो थोरै खालको तपाईँलाई पैसा मिल्नेछ, थोरै धन लाभ हुनेछ तपाईँलाई। किनकि जति साना माछा, जति थोरै माछा तपाईँ देख्नुहुन्छ, त्यति सानो इनार पोखरी हुन्छ, त्यही अनुसारको तपाईँको सानो इकाइको थोरै पैसा तपाईँले कमाउनुहुन्छ, तर धन त लाभ हुन्छ नै। सानो पद प्रतिष्ठा यदि जागिरमा हुनुहुन्छ भने अवश्य पनि तपाईँको जागिर पेसामा पनि केही न केही प्रमोसनको अवस्था हुनसक्छ, तर थोरै भए पनि स्यालेरी बढ्न सक्छ। र त्यस्तै गरेर विशेष गरेर तपाईँले यदि विशाल तपाईँले कुनै ठुलो समुद्रमा ठुला ठुला विशाल माछाहरूले देख्नुहुन्छ, जस्तै वेलको माछा, सार्कको माछा अथवा कुनै यस्ता ठुला प्रजातिका कुनै पनि अन्य माछाहरू तपाईँले धेरै ताती लाएर हिँडेका, पौडेका अथवा माछाहरू त्यति खेलेका, सङ्गुलो पानीमा माछाहरूको अवस्था एकदम सुन्दर आकृति तरिकाले तपाईँले त्यस्तरी माछालाई देख्नुहुन्छ भने, र अथवा तपाईँ विशेष गरेर तपाईँ माछामा तपाईँ सवार हुनुभएको छ, चढ्नु भएको छ, तपाईँको इसारामा माछाहरू नाचिरहेका छन् अथवा तपाईँको इसारामा माछाहरू तपाईँको इसारामा तपाईँको अधीनमा माछाहरूको कुनै पनि अवस्था तिनीहरूले क्रियाकलाप गरिरहेका छन् भने यस्तो अवस्थामा तपाईँलाई ठुलो राज्य लाभ या कुनै ठुलो पद प्रतिष्ठा लाभ या कुनै जिम्मेदारी या कुनै त्यस्तो विशेष तपाईँलाई लाभ हुनेछ। र ठुलो धनराशि या ठुलो विदेशको यात्रा या कुनै तपाईँको ठुलो आध्यात्मिकतातिर तपाईँको मन आकृष्ट हुन सक्ने ठुलो उन्नति प्रगति, ऐतिहासिक कुनै ठुलो पुत्र लाभ या विशेष घर जग्गा जमिन लाभ, भूमि लाभ, यस्तो किसिमको तपाईँलाई कुनै मान सम्मान सत्ता या कुनै ठुलो अधिकारको पनि तपाईँले प्राप्ति हुन सक्नेछ या अचल सम्पत्तिको प्राप्ति हुनेछ, कुनै गाडी वाहन ठुलो तरिकाले तपाईँ लिनेवाला हुनुहुन्छ, तपाईँ ऋण नलाइकन ठुलो खुसी हर्षको साथ तपाईँले यस्तो लिनु हुनेवाला छ, या कुनै भर्खर भर्खर तपाईँले नयाँ व्यापार गर्दै हुनुहुन्छ या व्यापार गर्ने सोचमा हुनुहुन्छ अथवा विदेशको तयारीको लागि तपाईँ प्रयासरत हुनुहुन्छ र यस्तो अवस्थामा यदि तपाईँ यस्ता किसिमका सपनाहरू देख्नुभयो भने अवश्य पनि तपाईँको सपना अत्यन्तै महत्त्वपूर्ण र सफल कारक हुनेछ। सपनामा तपाईँले अत्यन्तै तपाईँलाई ठुला ठुला धनलाभहरू गराउने, कार्यमा सफलता दिलाउने हुन्छन् र शान्त सुखी हुने मान्छेहरूलाई पनि प्रायः सपनामा माछा देख्नुलाई पनि सुखी पनि बनाउँछ, सुख र धनको प्राप्ति गराउने विशेष किसिमको मान्छे सपनामा। र यदि यही सपना तपाईँले कुनै फोहोरो पानीमा अथवा हिलो पानीमा या दलदलमा त्यस्तामा साना साना खिजाहरू, छिपछिपे माछाहरू यस्ता देख्नुहुन्छ भने यसको अर्थ पनि के हुन्छ भन्दा माछा देखिसकेपछि तपाईँले धन त पाउनु हुन सक्नुहुन्छ, कुनै पद प्रतिष्ठा तपाईँलाई प्राप्त त हुनसक्छ, कुनै जिम्मेदारी त प्राप्त हुनसक्छ, तर त्यो जिम्मेदारी अथवा अत्यन्तै सङ्घर्षशील, अत्यन्तै चोटिलो या अत्यन्तै विवादास्पद या त अत्यन्तै बाध्यतात्मक यस्तो पनि हुनसक्छ। कुनै तपाईँले नचाहेको त्यस्तो पनि हुनसक्छ। अथवा तपाईँले धन लाभ गर्नुभयो भने पनि थोरै मात्रामा धन हुनमा आउन सक्छ या धन प्राप्ति हुनमा अत्यन्तै सङ्घर्ष गर्नुपर्ने हुनसक्छ या कुनै आघात लाग्न सक्छ या कुनै एकातिर त्यो धन पाउनको लागि केही गुमाउनु पर्ने अवस्था हुनसक्छ। र विशेष गरेर त्यस्तो खालको किसिमबाट देखिएको सपना धन या अत्यन्तै गलत तरिकाबाट, शङ्कास्पद तरिकाबाट या कुनै दुई नम्बर तरिकाबाट प्राप्त हुने पनि शङ्का रहन सक्छ र कुनै पापको धन मानिन सक्छ, कालो धन आउन सक्छ र त्यस्तो धनले त्यति पूर्ण जति सोचेको त्यति सुख नदिन सक्छ। मनमा तपाईँलाई दुःख, कष्ट, चिन्ता, रोग, विवाद यस्ता केही न केही धनको साथसाथमा नराम्रो कुरा पनि उसले नकारात्मक ऊर्जा पनि लिएर आएको हुन्छ। त्यस्तो अवस्थामा अलिकति सपनामा तपाईँलाई स्वास्थ्यमा खराबी, कुनै न कुनै काममा मानहानि, कुनै न कुनै नोक्सान पनि हुनसक्छ। र अझै कस्तो अवस्थामा भन्दा तपाईँले यदि विशेष गरेर सपनामा तपाईँले कुनै केटाकेटी हुनुहुन्छ अथवा तपाईँ त्यस्तो कसैको बारेमा कसैको विवाह चलिरहेको छ, तपाईँको आफन्तको या आफ्नो कसैको बारे तपाईँ विवाहको लागि तयारीमा हुनुहुन्छ र यस्तो समयमा यदि कुनै व्यक्तिले सपनामा विशेष गरेर तपाईँले सपनामा सम्पन्न अथवा कुनै सम्पन्न विवाहको लागि सम्पन्न गर्ने कुनै देशमा निवास गर्ने प्रकारको भए अथवा सपनामा तपाईँले कुनै माछा समात्न खोज्दाखेरि कुनै राम्रो ठाउँमा तलाउमा इनारमा कहीँ न कहीँ तपाईँले त्यस्ता माछा समात्न खोज्नुभयो अथवा हातमा समात्दा तपाईँ आउँदा आउँदै हातमा समात्दा समात्दै स्वाट्टै भागेर गयो अथवा एक झलक माछा देख्नुभयो र माछा भागेर कतै गयो या तपाईँको हातबाट माछा त कसैले खोसेर लगिदियो भने अवश्य पनि तपाईँको विवाह रोकिन सक्छ। अथवा कुनै न कुनै तपाईँले काम गर्न आँट्नु सक्नुभएको छ, कुनै जहाँ विदेशको लागि तयारी गर्नुभएको छ, कुनै तपाईँले व्यापार गर्ने तयारीमा हुनुहुन्छ र व्यापार गर्ने खोज्दा खोज्दै यस्तो किसिमको सपना देख्नुभयो, तपाईँले सपनामा माछा देख्नुभयो तर माछा फुत्को अथवा मऱ्यो अथवा केही न केही तरिकाले राम्रो नकारात्मक तरिकाबाट तपाईँको हातबाट त्यो माछा गुम्यो भने अवश्य पनि तपाईँको कार्यमा असफलता, निराशा, दुःख, कष्ट हुनसक्छ, धनको नोक्सान हुनसक्छ। र सपनामा यदि तपाईँले माछालाई कुनै चारो दिँदै हुनुहुन्छ, कुनै माछालाई कुनै खाना खुवाउँदै हुनुहुन्छ अथवा केही दानाहरू त्यस्तो दिँदै हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई व्यापारमा लागि फाइदा हुनेछ र लक्ष्मीको अपार कृपा पनि रहनेछ। र तपाईँलाई यो पनि तपाईँले बुझ्नुपर्ने हुन्छ कि माछा भनेको धन मान सम्मानको एउटा प्रतीक हो र त्यही प्रतीकलाई तपाईँले आहारा बढाउँदै हुनुहुन्छ, केही चारो दिँदै हुनुहुन्छ भने अवश्य पनि तपाईँले आफ्नो व्यापार बिजनेस व्यवसायमा तपाईँले आफ्नो अझै लगानी लगाउनु पर्ने, अझै तपाईँले आफ्नो इनर्जी, आफ्नो शक्ति, आफ्नो बुद्धि विवेक लगाउनु पर्ने अवस्था देखिन्छ। र तपाईँले पुरा दिलैसित तपाईँले पुरा तन मन धन दिएर तपाईँले लाग्नुभयो भने तपाईँको कार्यमा अझै पनि अगाडि बढ्दो क्रम छ, सफलता पाउनेवाला हुनुहुन्छ र अलिकति लगानी बढाएर तपाईँले आफ्नो कार्यलाई अत्यन्तै ध्यान दिनुहोला भन्ने पनि तपाईँले सङ्केत बुझ्न सक्नुहुनेछ। र त्यस्तै गरेर कुनै खोलाभोरी अथवा कुनै नदीभोरी यस्ता मरेका माछाहरू देख्नुहुन्छ भने अवश्य तपाईँलाई राज्यबाट तपाईँलाई धननाश हुने अथवा कुनै न कुनै प्रकार तपाईँको घर परिवारमा कुनै नोक्सान हुने, धनको नाश हुने, धनको क्षति हुने अथवा चोरी हुने, हराउने, कुनै न कुनै त्यस्ता सामानहरूमा नष्ट हुने पनि सङ्केत दिन सकिन्छ। र सपनामा त्यस्तो तपाईँले कुनै प्रकारले सपनामा त्यस्ता माछा मरेका, धमिलो अवस्थामा या टुक्रिएका, छिदिएका, कसैले खाइदिएका, लैदिएका या तपाईँको आफ्नो हातमा आएको माछा कसैले आक्रमण गरेर तपाईँसँग खोसेर लयो, यस्तो अवस्था छ भने पनि अवश्य पनि तपाईँसँग तपाईँले कमाएको धन अथवा तपाईँको हकको धन अरू कसैले खोसेर लैदिन सक्छ भन्ने पनि सङ्केत यहाँ बुझ्न सक्नुहुनेछ। तर सपना कुनै पनि प्रकारका हुन्, यदि तपाईँले ठुला साना झिँगा यस्ता कुनै माछा कुनै तपाईँले घरमा कसैले पालेर राखेका यस्ता अवस्थाका तपाईँले कुनै पनि प्रकारको तपाईँले माछा देख्नुहुन्छ भने तर समग्रमा माछा राम्रो अवस्थामा देख्नुहुन्छ भने अवश्य पनि राम्रो मानिन्छ। तर यस्तो मरेको अवस्था, कुनै धमिलो पानीको अवस्था छ भने अवस्था यस्तामा भने अब सफलता नै प्रदान हुनेछ। त दर्शकवृन्द, आजको विषयमा यो यति नै थियो जानकारी। मैले आफूले जानेको बुझेको धेरै यो सगुन शास्त्र, सपना शास्त्र र अनेक प्रकारका गुगल वेबसाइटहरू र अनेक प्रकारका धर्मशास्त्र पुराणहरूबाट खोज गरेर निकालिएको यो सपना फल मैले तपाईँलाई जानकारी गराएँ। र सपना आफैमा हरेक दिन हामीले देखिरहेका हुन्छौँ, आफैमा हरेक सपना आफ्नो आफ्नो एउटा महत्त्व बोकेको हुन्छ, रहस्यमय सपनाहरू हुन्छन्। कतिपय त सिधा सादा सपना तपाईँले देख्ने बित्तिकै बुझ्न सक्नुहुन्छ, तर कतिपय यस्ता कहिलेकाहीँ घुमाउरो तरिकाले देख्न सकिन्छ। कतिपय अवस्थामा कति दिन लगाएर पार्ट पार्टमा गरेर तपाईँको सपना पुरा हुन सक्छ। यस्तो अवस्थामा तपाईँले कुनै कन्फ्युजन हुनुहुन्छ भने अवश्य पनि तपाईँले मलाई वाट्सएपमा आएर तपाईँले आफ्नो सपनाको बारेमा जानकारी गराउन सक्नुहुनेछ। कस्तो सपना देख्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र यदि नयाँ दर्शक हुनुहुन्छ र यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि यस्ता महत्त्वपूर्ण प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएको छ र पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह र सुझाव दिन नबिर्सनुहोला।
र यदि आफ्नो तपाईँले सपना फलको साथसाथमा तपाईँले नित्य आफ्नो कुनै पनि तपाईँले जन्म कुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ या कुनै ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, वास्तु सम्बन्धी कुनै जानकारी लिन चाहनुहुन्छ भने अवश्य पनि तपाईँले यहाँ राखिएको स्क्रिन डिस्क्रिप्सनमा दिएका नम्बरहरूबाट वाट्सएपबाट तपाईँले सम्पर्क गरेर जोडिन सक्नुहुनेछ। र यदि फेसबुक मार्फत जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि तपाईँ खोज्न सक्नुहुनेछ। र विशेष गरेर तपाईँलाई मैले अन्तिममा एउटा मन्त्र पनि दिएर जाँदैछु। यदि तपाईँले पनि सपनामा कुनै मलाई पनि यस्तो सपना देखियोस् जो नित्य मलाई पनि सपना पुग्ने गरून्, भविष्यमा आउने कुनै पनि शुभ अशुभ घटनाहरूको जानकारी मलाई पनि सपनाद्वारा हुने गरोस् भन्ने चाहनुहुन्छ, मेरा पनि सपना पुगुन् भन्ने चाहनुहुन्छ भने एउटा अत्यन्तै दुर्लभ मन्त्र छ। यो मन्त्रलाई तपाईँले मन्त्र दिनको 108 पटक, एक माला बिहान एक माला बेलुकी तपाईँले जपेर सुत्नुहुन्छ र साँझ सुत्ने बेलामा पनि 3 पटक भए पनि तपाईँले सम्झेर सुत्नुहुन्छ भने अवश्य पनि तपाईँलाई पनि सपनामा सङ्केत दिने गर्दछ। यो अत्यन्तै दुर्लभ देवीको मन्त्र हो, यो सपना देवीको मन्त्र, महामाया आदिशक्ति जगत जननीको मन्त्र। र यस मन्त्र यस प्रकार रहेको छ। ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। भविष्यमा आउने तपाईँलाई सिद्धि असिद्धि, शुभ अशुभ, हानि लाभ सबै प्रकारको प्रदर्शन मलाई सपनाद्वारा गराइदिनु होला भनेर सिद्धि असिद्धि के मिल्छ भनेर सबै सपनामा एउटा आग्रह गरिएको छ। यो तपाईँमा जप्ने बेलामा तपाईँमा जति साधना, जति भक्ति, जति श्रद्धा हुन्छ त्यति नै यो मन्त्रले काम गर्नेछ। हवस् त दर्शकवृन्द, आजको बसाइमा यति नै र अर्को भिडियो नआउँदासम्मको लागि बिदा माग्न चाहे बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।